हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। राजेश र एकता चाहिँ आउँदैछन् होइन। हाम्रो चाहिँ लगभग 7 वर्षपछि भेट हुन लागेको छ साथीहरू। सो हामी चाहिँ एयरपोर्ट आएको थाहा छैन उनीहरूलाई। अब हामीलाई अचानक देखेपछि उनीहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ हेरौँ है। अब चाहिँ हामी एयरपोर्टभित्र छिर्दैछौँ साथीहरू। यहाँ चाहिँ जुनु, भेनाजु अनि निश्चल पनि अघि आइसकेका छन्। हामी चाहिँ जाँदैछौँ है।
कता हो यता के
मान्छे
पक्का भन्नु
ऊ त्यो हालेको एक्जिट देखाएको
गाडी यहीँ राख्नु।
गाडी त यतै राख्ने होला
जस्तो मलाई
सो हामी चाहिँ भेनाजुसँग भेट गरिसक्यौँ। अब यहाँभित्र छिर्न चाहिँ 100 रुपियाँको टिकट लाग्दो रहेछ साथीहरू। आफ्नो आफन्तहरू चाहिँ आउने बेलामा यहाँभित्र वेटिङ गरेर बस्ने ठाउँ है। अब हामी त ढिला भयो होला भनेको, हामी नै छिटो भएछौँ। अब हेरौँ कतिखेर आइपुग्छन् है।
कहाँ गएको कहाँ छ?
भाइहरूको प्लेन चाहिँ 1.5 घन्टा डिले भयो साथीहरू। सो अब हामी चाहिँ कुरेर बस्नेछौँ होइन। कुरेर बस्दाखेरि चाहिँ अब एक दुईजनालाई प्र्याङ्क पनि गरौँ है। तपाईँलाई अब चाहिँ दिदीहरूलाई अनि भेनाजुहरूलाई झुक्काउनु पऱ्यो है, के गर्दो रहेछ।
आयो भनेर के को
ऊ एकता आइसकिन्, म गएँ त।
लागेर।
एकता thank you.
नमस्ते।
ल भाग्यमानी।
कस्तो सरप्राइज दिएको त नि हामीलाई भन्नु, हामी त ढिला भएर।
अब चाहिँ हामी डोमेस्टिक फ्लाइटतिर लाग्दैछौँ साथीहरू।
क्रसिङ।
भद्रपुरको लागि आजै टिकट भएको भएर 1 बजेको फ्लाइट भन्दै थियो होइन, तर डिले भएर चाहिँ 2 बजे भनेको छ, तर कति बजे पुग्छ थाहा छैन है।
पास लियो भने त छिटो भइहाल्छ नि।
अहिले चाहिँ हामी बर्गर हाउसमा छौँ साथीहरू, एयरपोर्टभित्रै छ। अब चाहिँ हामी खानेकुरा खाएर मात्रै निस्किनेछौँ, एकदमै भोक लागेको छ अहिले। जाउँ अब भित्र।
अब चाहिँ हामी लाग्नुपर्छ साथीहरू। सो दुईजना चाहिँ क्रिकेट हेर्न एकदम व्यस्त हुनुहुन्छ, हेर्न नजाउँ भनेको यहाँ क्रिकेट हेरेर मक्ख।